टेस्ट पनि भइसक्यो होइन। सेम प्रिन्सेस थियो कि अहिले चाहिँ यता नि यतामा यसरी राख्दैछ। त्यो लाइक कमेन्टै नगरे पनि लाइक त गरिदिनु नि त हेर। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेफ हो म चाहिँ तपाईँहरू आफ्नै प्यारी सन्चिना होइन, सन्चै हुनुहुन्छ भने आशा गर्छु। म पनि एकदम सन्चै छु। अनि कहाँबाट हेर्नुहुँदैछ भन्नु होला है। अनि अलिक त्यो सब्सक्राइबर मात्रै भएर हुँदैन क्या साथीहरू, हेर्नु पनि पऱ्यो क्या सब्सक्राइब गरेकोले। अनि हामी चाहिँ आज मम्मीको लागि चेकअप गर्नुको लागि त्यो आयुर्वेदिकमा दादाले जानु भन्नुभएको थियो नि त। अनि जाँदैछ हाम्रो मम्मी चाहिँ यहाँ गट्टा हेर्नु हुँदैछ, यत्रो यत्रो गट्टाहरू छ क्या, अनि फर्सीहरू यत्रो यत्रो पख्नु म देखाउँछु यहाँ। म फेरि फिर्केँ। अनि म चाहिँ यहाँ यस्तै हो आज मेरो होइन, मेरो आमाले हेर्दैछ यहाँ, मेरो आमाले देखिँदैन, ऊ पर रहेछ गट्टाको, यहाँ चाहिँ भित्र छ क्या साथीहरू कत्रो। मेरो बाबा पनि आउनुहुँदैछ यहाँ। कत्रो ठुलो यत्रो गट्टा छ हौ, त्यो रेकर्ड राख्दैन त्यस्तो खाले गट्टा छ क्या, त्यो विश्व रेकर्डहरू राख्दैन यस्तो ठुल्ठुलो के केहरू त्यस्तोहरू छ क्या, यत्रो ठुलो छ। अनि हामी चाहिँ त्यही हो आयुर्वेदिकमा जान आँटेको मम्मीको चेकअपको लागि, अनि अरू अरू घरको लागि पनि। हाम्रो बाबा चाहिँ आउनुहुँदैछ। साथीहरू हामी चाहिँ जाँदैछौँ सित्राहरू। मेरो आमाले चाहिँ भर्खर उठ्दैछ क्या, बुढे मान्छेहरू भन्छ, अनि उठ्दैन त नि आफू। हामी तपाईँले पो मलाई 5:30 बजीदेखि नै उठाउनु थाल्छ, अरू त उठ्दैन नि त। शनिबार भनेर छुट्टी हुन्छ, सुत्छ। फेरि त्यस्तो भएन क्या मामी, शनिबार भनेको रेस्ट टाइम हो भनेर त्यही भएर सबैजना सुत्छ क्या।
शनिबार भनेर।
हामी चाहिँ यति उयो हङकङ रोड आइसक्यौँ, बागरकोट एरिया साथीहरू। अहिले त पहिले जस्तै त्यो हुन्छ नि भिड त उयोहरू चल्दैन, पहिले जस्तै बागरकोट छैन अहिले त, ठिकै ठिकै चल्छ। पहिलेको धेरै चल्छ, को मान्छे सरेछ। साथीहरू म पढेको स्कुल। हामी चाहिँ साथीहरू अघि भान्सामा पनि उठिसकेको नि त। अनि यहाँ बाबुले आयुर्वेदिकको दोकान त देख्नु चाहिँ देख्दा फेरि दोकानहरूलाई सोध्नुभयो, अनि तल छ भने होइन, त्यही भएर हामी चाहिँ हिँड्दै हिँडेको। यहाँ जानुहुँदैछ हाम्रो बाबा चाहिँ, जानु नि तपाईँ। साथीहरू हामी चाहिँ यहाँ आएर बसिरहेको, अब डक्टर खै को हो आउनु भएको छ अरे, त्यही भएर हामी चाहिँ यहाँ बस्दैछौँ अब हेर्दै। साथीहरू हाम्रो मम्मीको चाहिँ ब्लड टेस्ट पनि भइसक्यो होइन, अब के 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 भन्छ अनि त्यस्तै ब्लड टेस्टहरू सब भइसक्यो। अब ब्लड टेस्ट त दिइरहेको छौँ हामीले। अनि के अरे भरेतिर 1.5 घन्टा समथिङमा आउँछ अरे। अनि स्टाफ भर्खर नर्स आउनुभयो, त्यो उयो स्टाफ आउनुभयो नि त यहाँको, अनि त्यही भन्नुहुँदै थियो। अरू अरू के के हो के के वाक्क लाग्छ मलाई त यो। अब हेर्दै जाउँ के के हुन्छ, दबाई भनौँ यता के भनौँ है, तर एक्सपेन्सिभ उपर के ब्लड टेस्ट गरेको त्यस्तै समथिङ 1500 त्यस्तै समथिङ लियो होला। त्योहरू हामी चाहिँ उता चेकअप गरेर नि यता आएको 1-2 घन्टा लाग्छ अरे नि त। त्यहाँदेखि हामी चाहिँ यहाँ खाजा खान आएको, म सधैँ खाजा दिने ठाउँमा। अब यहाँ खाजासाजा खाने, त्यहाँदेखि घर चल्दिने, भरेतिर फेरि रिपोर्ट लिन आउनुपर्ने छ। साथीहरू हामीले चाहिँ खाइ पनि सक्यौँ। अब हिँडेको बाबालाई सर्भिसिङ अलिक ढिलो हुन्छ नि त त्यहाँ सधैँ, अनि एकछिन पर्खाइदिएको कि म पैसा अनि एकछिनमा बिल तिर्ने बेला अलिक धेरै धेरै भइसक्यो। अनि त्यहाँदेखि त बाउले बसी आउनु सर्दा बिल त ठिकै आइछ ल भन्दैछ। यो चाहिँ सित्रा लाइन हो क्या, सित्रा उपर गर्न चाहिँ यो लाइनमा चाहिँ अझै नेक्स्ट लेभल नै गर्न चाहिँ सित्रै सित्रा बेच्छ नि त यता यो लाइन चाहिँ। अब उता चाहिँ बेच्दैन क्या, यहीँ हो नि त सित्रा। हामी चाहिँ यहाँ सब्जी मन्डी पनि आइसक्यौँ नि त, मम्मीहरू सब्जीहरू किन्ने अरे, अनि त्यही भएर म चाहिँ यहाँ सब्जी मन्डीमा सब्जी मन्डी छिर्दिसकेको साथीहरू। यहाँ खोर्सानी किन्ने अरे बाबाले चाहिँ, अनि त्यही भएर हेर्दैछ डेरो खोर्सानी।
त्यो मासतिरको चाहिँ राम्रो छ कि फर्सी पनि।
मिनी रहेछ है यो, मिनीवाला हेर्नु न फर्सी, त्यो विदेशतिर हाम्रो चाहिँ यहाँ के के लाइट। साथीहरू गर्मी चाहिँ यहाँ नेक्स्ट लेभल रहेछ। मामा म त झन् यहाँको मान्छेहरू कसरी बस्छ होला व्यापारी, म त यसो पङ्खाहरू सब लाउनु। यहाँ चाहिँ हामी फेरि प्याज किन्नुको लागि रोकेको, पर गइसकेको थियो, म चाहिँ झन्डै उतै गइसकेको थिएँ, सुइसुई हिँडेको त पछाडि नहेरिकन उयो भएर। यहाँ हाम्रो बाबाले चाहिँ
खोर्सानीको दिनुभयो।
यहाँ प्याज छान्नु हुँदैछ। हाम्रो आमा चाहिँ यहाँ बोक्ने, यहाँ बाउ प्याज छान्ने, म हेर्ने।
साथीहरू सेम ट्विन्स जस्तै कि ट्विन्स हो भनेर सोधेको, मामा भान्जाको छोराछोरी रहेछ। सेम ट्विन्सहरू ल, सेम ट्विन्स। म चाहिँ यहाँ अब हाम्रो सकियो अब खेलकुद। गोर दिदी हेर्नु यहाँ 100को 10वटा कागती लोप लाग्दै होला अब त्यहाँ ब्लग हेरेर। यहाँ हेर्नु 100को ड्याम्मी रहेछ कागती पनि फेरि। अलिक राम्रो राम्रो छान्ने भयो। एउटा बन्दा पनि किनिदिउँ न हौ बाउ। साथीहरू फोन ड्यामडुम झन्डै झन्डै अरू कभर भएको फुटिसक्थ्यो, यतिखेर झन्डै यो कभर दरुवा भएर होला झन्डै फुटेन।
ए गर्नु है।
हामी चाहिँ यहाँ बन्दाकोपी पनि किन्दैछौँ। करेन्ट चिना खानुहुन्छ नि त, करेन्ट चाउचाउहरू चिना
अब त करेन्ट खानै आँटेको छ।
हामी चाहिँ किन्दैछौँ। त्यसो नभन्नु न हौ, करेन्ट त खानुपर्छ नि।
हजुर।
साथीहरू यो मैले पावाको 100हरू म सो कति महँगो है यो त, तर मिठो पनि हुन्छ है साथीहरू।
औ
यो चाहिँ के अरे यसको नाम?
पानीसँग राख्नु भएको छ कि हो मुनि? यो कति छ? आधा किलो, आधा किलो सबै छ।
आधा किलो।
लाने
अँ एउटा लगमा मिठो हुन्छ त।
भनौ, आधा केजी लाने।
अँ बेसी नै।
छोरीलाई जाऊँ न, हामीलाई छोरीले पुगिहाल्छ।
150।
ल यो त महँगै पर्छ त यो सब्जी त।
सस्तो पो रहेछ त।
हेर्नु कति धेरै पानी भिजाउनु भएको अरे यो नभए यो फुल छ अरे क्या, यो फुल अरे, अनि त्यही भएर
गोरीले पनि भन्दैछ त।
गोर्ले पनि लाने रे।
किन भन्दै थियो र?
अस्ति खै भन्दैछ।
ए लगाइदिने के होस्, नलानु।
दिन्छ दिँदैन पैसा।
हो छोडिदिनु पर्दैन, आफ्नै मात्रै लानु।
भरे अर्काको लानु त्यो राम्रो हुँदैन, पताउँदैन के हुन्छ।
गर्मी त हेर्नु न हौ साथीहरू। साथीहरू हामी चाहिँ यहाँ सिटी सरीलाई, म चाहिँ सिटी सरी, मम्मीहरू चाहिँ उता आयुर्वेदिकमै जानुहुने, अनि म चाहिँ यहाँ सिटी सरीलाई पर्खिँदै बसिरहेको छु यहाँ।
पाकेर गलेर यो पाकेर सडेर जाने धेरै दलाली गर्दैन।
म चाहिँ गर्मी फेरि यस्तो नेक्स्ट लेभल गर्मी छ, म तपाईँहरूलाई के भन्नु गर्मी त।
सिटी आइहाल्यो एउटा खानु।
अघि ट्विन्स भनेको भाइहरू हेरेको हेरेको छैन ल फेरि।
आउँछ हौ आउँछ।
साथीहरू सिटी सरीमा जाऊँ भनेको एकजना नलाने, त्यसलाई त यत्रो महँगो पैसा तिरी तिरी चाहिँ को जान्छ? काटेपुल पनि त्यति धेरै पनि नलान्छ।
धेरै खान्छ।
अँ देख्छ है को मेरो आमाले भन्दै सिटी सरीको भाउ बढेको भन्दैछ हो कि साथीहरू? त्यति त्यहीँ लानु पनि तिनीहरूलाई महँगो। के को भाउ बढेको अरे मम्मी?
सिटी सरीको भाउ बढेको।
हो के? त्यही काटीपुल लानु पनि तिनीहरूलाई यत्रो पैसा तिर्नु अनि उयो गर्नु, हामी सुइसुई तल हिँडेको। साथीहरू मैले सिटी सरी पनि पाइसकेँ। अब म चाहिँ गएको, मेरो बाबुआमा चाहिँ ऊ पछाडि चाहिँ आउँदैछ। दोकानमा गएर बेसी ल्याङ ल्याङ गर्छ क्या, मलाई त मनै पर्दैन। अनि हेर्नु साथीहरू अहिले फुटबलले गर्दा अस्ति पनि दिएको थिएँ नि, यत्तिकै झन्डै झन्डा भान्सोक लाइन। साथीहरू यता बस पाएँ अहिले पनि, तर अब 1 गते सर्ने अरे साथीहरू। अहिले चाहिँ यता नै यहाँसम्म यसरी राख्दैछ। 1 गतेसम्म चाहिँ यसरी 1 गतेसम्म चाहिँ सरिसक्नुपर्ने भन्दै थियो नि त। अनि मैले हिजो अघि बाबाले भन्दै थियो, अनि त गाडीहरू आउँदा नि त्यस्तो कुराकानी हुँदैछ क्या। किन बत्ती भइरहेछ नि साथीहरू। मम्मी बाबा चाहिँ उतै जानुभयो नि त, अनि म चाहिँ एक्लै आएको घर। अब के झ्याउ उता गर्नु होला आदर भनेर म चाहिँ आइहालेको। गर्मीले चाहिँ तर साथीहरू नसकिने रहेछ, मरियो नि गर्मीले। अन्त सब्जी मन्डीमा यस्तो गर्मी थियो ओप्स भन्नुहुन्छ भने त्यो झन्डा त उयसहरू त हुन्छ नि सब्जी बेच्नेहरूले चाहिँ पङ्खा लगाउँदो रहेछ न, मर्छ त टिनै टिनको त रात छ त्यहाँ यस्तो छ। अनि म चाहिँ अब घर आउनु 5 मिनट मात्रै लाग्छ नि त, तर गर्मीले चाहिँ बेहालत हुन्छ जस्तो छ मेरो घर पुगिन्जेलसम्म। साथीहरू बल्ल बल्ल घर आएँ, यता चाहिँ अलिक शीतल रहेछ। म त मऱ्यो हौ गर्मीले, साह्रो गर्मी के त्यो त। साथीहरू हाम्रो मम्मीहरू चाहिँ आइसक्यो, हेर्नु साइड लुक दिन्छ फेरि। यो साइड लुकलाई चाहिँ खतरा खतरा बनाउनु पर्छ जस्तै छ हेर्नु न।
तर मैले चाहिँ आफ्नो लुगा आफै धोएँ, मम्मीहरूको लुगा धुनु हुँदैछ है। हाम्रो गोली दिदी अघि आएर बस्नुभएको उहाँ पनि। मम्मीहरूलाई साह्रै मम्मीहरूको माया लागेर आउनुभएको हाम्रो गोली दिदी।
टाइम पास गर्नु बाहिर छन् कि छैनन् भनेर आएको, बाहिर छैनन् रहेछ। अनि बोलाएको बजार गएको छ अरे।
को जाने?
मैले
सम्झिनाले।
रिना आयो,
आएको थियो त अघि,
खोर्सानीको बिउ ल्याइदिएन अरे,
आहा भन्नुभएको थियो र
अनि ल्याइदिन्छु भन्थ्यो त गयो।
यो कुन खालको बैगुन हो?
गएछ। साथीहरू म चाहिँ अनि नुहाएर बसेको।
कुन खालको बैगुन हो?
गर्मी भन्नुहुन्छ भने
यो यत्रो यत्रो।
सानो खालको रोपेको होइन, यस्तो
यस्तो नेक्स्ट लेभल छ अहिले भने, यस्तो पानी अहिलेसम्म परेको होइन, फेरि परेर नि के गर्नु, घाम लागिरहेछ, टिलिक्क लागिरहेछ गर्मी। ओ my God,
काँक्रा त अचेल भोलि त भित्र कुहिएको भेटेँ त मैले कतिचोटि ल्याउँदा अङ्कल।
हाम्रो त भेटेको छैनौँ है, भेटेको छुइनँ।
हाम्रो त अहिलेसम्म भेटेको छैन, बरु लौकाहरू चाहिँ भेटेको।
अँ
काँक्रा ल्याएको कतिचोटि है भित्र कुहिगएको हौ।
हाम्रो चाहिँ गर्मी भएर हेर्नु न पसिनै पसिना हाम्रो बाउले।
रिनालाई सोध्दा खोर्सानीको जिरे खोर्सानीको बच्चा ल्याइदिने कि नल्याइदिने अरे भन्छ।
हामीलाई पनि भन्नु है, हामीलाई पनि भन्नु है आन्टी,
अब ल्याइदिने
ल
ल्याउनु भन्नु।
मलाई पनि दिनु त बाउ,
ल
आन्टीलाई
आन्टी खाँदैन।
आलु जस्तै हो होइन,
अँ ठिकै,
सबैसँग मिलिदिन्छु क्या म, सबैसँग।
ठिक छ ठिक छ। हाम्रो बाउ चाहिँ यहाँ हेर्नु न यत्रो सन लगाएर हेरेको हेरेछु म, त्यही पनि पेट हेर्नु न यत्रो फ्यामिली सिक्स प्याक बस्ने त हेर्नु आएको अरे हाम्रो मम्मीलाई।
हाम्रो काजीले मान्दैन नि, कुदेर गइहाल्छ।
अँ
अनि मैले चुप्पा गरेर खान्छु अरे, अनि त्यस्तो गर्छ।
खै कहाँ दिदी चाहिँ यहाँ आऊ, यहाँ आऊ न।
चुप्पा खानुपर्छ कि हिरिक्कै हुन्छ।
के ज्वरो आयो डाँडा लगेको
ए बिमारी भयो हो प्रसन्ना? प्रसन्ना
औ केटा केटा जस्तो छ हौ अनुहार।
बिमारी भयो तिमी?
खै हेरौँ छामु
यो गडबडी भाइ
बिमारी हेर्नु हुने अरे आमाले,
चप्ली फुकाल बाबा, बाबा चप्ली फुकाल, कति सजिलो
चप्ली फुकाल अरे।
के बच्चा
हेर भन्ने बित्तिकै फुकालिदिनु भएको हौ।
तपाईँको गालामा खोइ दलिदिउँ कहिले उता यता दलिदिउँ दलिदिउँ जो
साथीहरू म चाहिँ यहाँ
हेर्नु है, आफूलाई
हाम्रो बाउ हेर्नु न मोबाइलमा मात्रै एक दुईवटा हाँसेको हाँसै छ, कहाँले देखेको छ हाम्रो बाबालाई त।
त्यो रिनालाई घामले पोल्छ होला अलि यता मात्रै यो त हुन्छ।
साथीहरू हेर्नु न सानो न्याउ पनि निस्किएको उतापट्टि, हेर्नु त हाई गर्दैछ भर्खर सुतेर उठेर ल।
यो खेततिर हुने।
कति उठ्यो भयो।
म त गुलियो भन्दा त त्यस्तै मनपर्छ।
हामी चाहिँ यहाँ यसरी हामी चाहिँ बसिरहेको छौँ हावा खाँदै।
म त अझ गुलियो होस् पाकेको होस्
यहाँ गर्मी भयो नि त, अनि भित्र बस्यो भने गुमुक्क यता भने त्यही अलिक शीतल हुन्छ यता नि त बाटो साइडतिर, अनि त्यही भएर हाम्रो चाहिँ फोटा उयो
गुलियो मलाई त फेरि मन पर्दैन।
खोर्सानी हालिहाल्छ, किन हानि यो टमाटर हालिहाल्छ, अलिअलि गुलियो अलिअलि अमिलो अलिअलि नुनिलो खाने त।
नै गएको छ है फेटा हाम्रो बाबा बोजूहरू आन्टीहरू। गर्मी तर अति नेक्स्ट लेभल छ क्या साथीहरू।
खानु चिज दामी लाग्छ।
गर्मी भएर दिनमा पनि 100 चोटि नुहाउनु पर्छ होला हौ। छ्या डन्डीफोरहरू हेर्नु न मेरो यस्तो आएको छ है, डन्डीफोरहरू आएर कि डन्डीफोर आयो भने यस्तो हुन्छ नि त, तिम्रो जवानी चढेको भने जस्तो मेरो भर्खर जवानी आउँदैछ। बाबाको यत्रो पेट भयो देखिरहेको छु, पछाडि काम गर्नुहुँदैछ नि त बाबा। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भन्नु होला है। त्यस्तै छ आजको क्लिप चाहिँ, अब यता गयो उता गयो त्यस्तै खाले क्लिप छ। अनि कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु। सब्सक्राइबर भएपछि सब्सक्राइबर जस्तै हेरिदिनु न हौ, त्यो लाइक कमेन्टै नगरे पनि लाइक त गरिदिनु नि त, हेरिदिनु, लाइकै गर्नु पनि सक्नुहुन्न भने हेरिदिनु, त्यति भए पनि पुग्छ क्या हामीलाई। त्यही भएर लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि कहाँबाट हेर्नु हुँदैछ भन्नु होला।